Breaking news from USA. अमेरिकाबाट ब्रेकिङ न्युज आएको छ। 75 देशका नागरिकहरू अब अमेरिका जानबाट वञ्चित हुने भएका छन्। त्यसमा नेपाल पनि परेको छ। छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई सेयर गरिदिनु होला। एउटा लाइकको पनि अपेक्षा राखेँ। अमेरिकी विदेशी विभागले नेपालसहित 75 देशका नागरिकहरूका लागि इमिग्रेन्ट स्थायी बसोबास भिसा प्रक्रिया अस्थायी रूपमा रोक्ने निर्णय गरेको छ। यो निर्णय 21 जनवरी 2026 देखि लागू हुने र अर्को सूचना जारी नभएसम्म कायम रहने अमेरिकी प्रशासनले जानकारी दिएको छ। अमेरिकी प्रशासनका अनुसार यो कदम पब्लिक चार्ज नीति उल्लङ्घन, यानि कि त्यहाँको सरकारी सेवा सुविधाहरू धेरै मात्रामा प्रयोग गरेको भनेर चाहिँ यस्तो निर्णय लिएको बताइएको छ। यो निर्णय पहिलो भने होइन। ट्रम्प प्रशासनले आप्रवासी नेपालीहरूलाई पटक पटक एकदमै कडाई नीति नियमहरू ल्याउँदै आएको छ। यो भने अलिकति खतरनाक नै मानिएको छ। नयाँ निर्णयसँगै अमेरिकी विमानस्थल तथा कन्सुलेट कार्यालयहरूमा कागजात परीक्षण, अन्तर्वार्ता र सुरक्षा सम्बन्धी स्क्रिनिङ कडाई हुने बताइएको छ। भिसा एकदमै टाइट हुनेवाला छ। अध्ययनका लागि जाने विद्यार्थीको भिसा रेसियो पनि एकदमै कम हुने बताइएको छ। अमेरिकी प्रशासनले यसलाई आप्रवासन प्रणालीको दुरुपयोग रोक्ने र राष्ट्रिय हित सुरक्षित गर्ने प्रयासको रूपमा व्याख्या गरिएको छ। मानव अधिकार कर्मी र आप्रवासन नीति विश्लेषकहरू भने यो निर्णयलाई विभेदकारी भन्दछन्। उनीहरूले आलोचना गर्दै आइरहेका छन्। विकासोन्मुख देशका हजारौं नागरिकहरूलाई प्रत्यक्ष रूपमा प्रभावित पार्नेछ यो ट्रम्पको नीतिले। नेपालसहित 75 देश सूचीमा परेका छन्। नयाँ नीति अन्तर्गत रोक लगाइएका देशहरूमा भुटान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, पाकिस्तान, इरान, रुस, Somalia, Nigeria, Thailand, Brazil, Egypt, Syria, Yemen लगायतका देशहरू यसमा सामेल भएका छन्। यो रोक केवल इमिग्रेन्ट भिसाका लागि मात्रै हो भनिएको छ। स्थायी बसोबास, ग्रिन कार्ड यानि कि डिबी जो सिस्टम छ त्यो पनि बन्द भएको छ। अब डिबीका लागि पनि तपाईँको भिसा अगाडि बढ्दै थियो भने सरी टु से त्यहाँ पनि तपाईँलाई समस्या हुने देखिन्छ। पारिवारिक पुनर्मिलन विविधता भिसा कार्यक्रममा लागू हुनेछ। हालका लागि गैर आप्रवासी भिसा, पर्यटन भिसा यानि कि B1, B2, विद्यार्थी भिसा, अस्थायी काम तथा व्यावसायिक भ्रमणका भिसाहरूमा भने रोक लगाइएको छैन। तर नयाँ नीति अन्तर्गत सबै प्रकारका भिसा आवेदकहरूका लागि थप कडाई गरिनेछ। भिसा लाग्न कठिन छ। नेपाल उक्त 75 देशको सूचीमा छ र 21 जनवरी 2026 पछि अमेरिका जाने उद्देश्यले इमिग्रेन्ट भिसाका लागि आवेदन दिने नेपाली नागरिकहरूको प्रक्रिया अस्थायी रूपमा अब रोकिने भएको छ। परिवार भेट्न जाँदै हुनुहुन्थ्यो, छोराछोरी भेट्न जाँदै हुनुहुन्थ्यो, अब तपाईँको भिसा प्रक्रिया नै रोकिने देखिन्छ। हाल सञ्चालनमा रहेका गैर आप्रवासी भिसा जस्तै अध्ययन, पर्यटन आदि भिसा भने यथास्थानमा सुचारू हुने बताइएको छ। तपाईँलाई यो ट्रम्प प्रशासनको नीति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्ता यस्तै ब्रेकिङ न्युजका लागि हाम्रो च्यानललाई लाइक गरिदिनु होला। साथै हाम्रो टिकटकमा पनि जोडिन सक्नुहुन्छ, यो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। Thank you.